नेपाली राजनीतिमा एउटा यस्तो घटना भएको छ जसले साँच्चीकै जग नै हल्लाइदिएको छ। आज हामी यही विषयमा कुरा गर्दैछौँ। हेर्दा त यो एक मन्त्रीको पदत्याग मात्रै हो, तर वास्तवमा यो एउटा राजनीतिक भूकम्प भन्दा कम छैन।
हो, र यो कुनै सामान्य घटनाक्रम त पटक्कै होइन, किनभने यसले सत्ता, शक्ति अनि नैतिकताको जुन बहस छ नि, त्यसलाई सडकदेखि लिएर सदनसम्मै तरङ्गित बनाइदिएको छ। हो, गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिएका छन्, तर सबैको मनमा एउटै मुख्य प्रश्न उठेको छ, आखिर किन? के यो साँच्चै नैतिकताको जित हो वा चारैतिरबाट आएको दबाव अगाडि घुँडा टेकेको हो? आउनुहोस्, यसको पत्र पत्र केलाएर हेरौँ न त। यो पूरा कथालाई बुझ्नको लागि सबैभन्दा पहिले त मन्त्रीजीकै शब्दहरूबाट सुरु गरौँ। उनको त्यो राजीनामा पत्रले आखिर भन्छ तरी के?
शब्दहरू सुन्नुहोस् त, कति शक्तिशाली छन् हैन? गुरुङले यहाँ आफूलाई पद र शक्तिभन्दा धेरै माथि नैतिकता र जनताको विश्वासको रक्षकको रूपमा प्रस्तुत गरिरहेका छन्। भनौँ न, उनको सार्वजनिक तर्कको मुख्य आधार नै यही बनेको छ।
अनि यहाँनिर कुरा झनै रोचक हुन पुग्छ। उनले आफ्नो यो निर्णयलाई सोझै देशव्यापी रूपमा चलिरहेको युवा आन्दोलनसँग जोडिदिए। मतलब यो कदमबाट उनी आफूलाई परिवर्तनको पक्षमा उभिने र युवाहरूको आवाज सुन्ने नेताको रूपमा देखाउन खोजिरहेका छन्।
र त्यसपछि आउँछ एउटा एकदमै भावनात्मक मोड, 46 जना शहीदको प्रसङ्ग। यो संख्याले उनको तर्कलाई निकै वजनदार बनाइदिन्छ। अब यो राजीनामा केवल एउटा राजनीतिक कदम मात्रै रहेन, यसले त एक नैतिक बलिदानको रूप लिएको छ।
अब यो पुरै विवादको जडमा छ एउटा शब्द, स्वार्थको द्वन्द्व, जसलाई अङ्ग्रेजीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनिन्छ। एकदमै सरल भाषामा भन्दा के हो त यो? यो भनेको पदको दुरुपयोग गरेर व्यक्तिगत फाइदा लिनु हो। गुरुङमाथि लागेको मुख्य आरोप नै यही हो। र उनको भनाइ के छ भने, हो, यही आरोपको निष्पक्ष छानबिन होस् भनेरै मैले पद छोडेको हुँ।
तर के कथा यति मात्रै हो त? के यो साँच्चै सिद्धान्तकै लडाईँ थियो वा पर्दा पछाडि अर्कै केही खेल चलिरहेको थियो? ल, अब कथाको अर्को पाटोतर्फ लागौं।
वास्तविकता त के हो भने गुरुङ चारैतिरबाट घेराबन्दीमा परिसकेका थिए। सेयर बजारमा इन्साइडर ट्रेडिङको कुरा होस् वा शक्तिको दुरुपयोग, आफ्ना नजिकका मानिसलाई फाइदा पुर्याएको देखि लिएर नीतिगत भ्रष्टाचारसम्मका एकपछि अर्को गम्भीर आरोपहरू उनीमाथि लागिरहेका थिए।
अनि यो कुनै एकाएक भएको घटना त हुँदै होइन। पहिले बिस्तारै आरोपहरू सतहमा आए, त्यसपछि युवा आन्दोलनले देशव्यापी रूप लियो, बलिदानको कुराले भावनात्मक मोड दियो र मिडियाले पनि लगातार प्रश्न गरिरह्यो। भन्नुको मतलब उनको राजीनामा यही बढ्दै गएको दबावको अन्तिम परिणाम थियो।
जब सबैलाई लागिरहेको थियो कि अब खेल सकियो, गुरुङले पासा नै पल्टाइदिए। हो, उनले एउटा यस्तो चाल चाले जसले कथालाई पुरै 180 डिग्रीमा घुमाइदियो। प्रश्नको घेरामा परेका उनले उल्टे प्रश्न उठाउनेहरूतिरै औँला तेर्साइदिए।
हो, आफ्नो राजीनामा पत्रमा उनले यही एउटा सनसनीपूर्ण वाक्य छोडेर गए। यो एकदमै सिधा र निकै शक्तिशाली आरोप हो जसले मिडिया जगतमा पनि एउटा सानोतिनो भूकम्प नै ल्याइदिएको छ भन्दा फरक पर्दैन।
त्यसो भए यो स्वीट सेयर भनेको के हो त? एकदमै सरल शब्दमा भन्दा यो भनेको सित्तैमा दिइने सेयर हो। अब यो आरोपले के संकेत गर्छ भने कैयौं मिडियाकर्मीहरूले विभिन्न कम्पनीबाट यस्तो फाइदा लिएर कि त उनीहरूको पक्षमा लेख्छन् कि त उनीहरूको विपक्षमा लेख्नै छोड्छन्।
यो निकै चलाक र रणनीतिक कदम थियो, होइन त? एकातिर आफूमाथिको छानबिनको माग पनि गर्ने अनि अर्कोतिर मिडियाकै नैतिकतामाथि ठूलो प्रश्न चिन्ह खडा गरिदिने। यो एउटै चालले के भयो भने अब बहसको केन्द्रमा उनी एक्लै रहेनन्।
त्यसो भए आखिर यो के थियो त? एउटा चतुर राजनीतिक मास्टरस्ट्रोक थियो वा दबाव थेक्न नसकेर गरिएको आत्मसमर्पण? ल, अब यसलाई दुई फरक कोणबाट विश्लेषण गरेर हेरौँ।
हेर्नुहोस्, एउटा कोणबाट हेर्ने हो भने यो एक मास्टर स्ट्रोक नै हो, किनकि यसले छानबिनको दायरा फराकिलो बनायो र उनलाई एक नैतिक नायकको रूपमा पनि देखायो। तर अर्को कोणबाट हेर्दा यो सार्वजनिक दबावबाट बच्ने एउटा उपाय मात्रै पनि त हुन सक्छ। सायद सत्य यी दुईको बीचमा कतै लुकेको छ।
यो राजनीतिक भूकम्पले पक्कै पनि धेरै प्रश्नहरू अनुत्तरित नै छोडेर गएको छ र देश अहिले एउटा निकै नयाँ र अनिश्चित मोडमा आएर उभिएको छ।
अब सबैको मनमा प्रश्न उठ्छ, के साँच्चै निष्पक्ष छानबिन आयोग बन्ला त? अनि त्यो छानबिनको दायरामा मन्त्री र मिडिया दुवै पर्लान् कि नपर्लान्? र सबैभन्दा ठूलो प्रश्न, के यो घटनाले देशमा सुशासनको एउटा नयाँ ढोका खोल्न सक्ला? यी सबै प्रश्नको जवाफ त अब आउने समयले नै दिनेछ।
खैर, जे भए पनि सुदन गुरुङले आफ्नो अन्तिम सन्देश मार्फत राजनीतिमा नैतिकताको बहसलाई फेरि एकपटक सतहमा ल्याइदिएका छन्। अब उनको यो कदम मास्टर स्ट्रोक होस् वा आत्मसमर्पण, एउटा कुरा त पक्का छ, यसले नेपाली राजनीतिमा एउटा यस्तो तरङ्ग छोडेको छ जसको पराकम्पन आउने लामो समयसम्म महसुस गरिरहनेछ।